यो मेलालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आम नगरवासीमा सूचना पुर्याउने उद्देश्यले आज यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यसको प्रेस नोट म केही वाचन गर्न चाहन्छु। सूर्यविनायक घरेलु कृषि तथा पर्यटन मेला 2080 असार 15देखि 17सम्म, स्थान हरित कृषि थोक बजार, सूर्यविनायक, भक्तपुर। प्रेस नोट: दिगो विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगर भन्ने दीर्घकालीन सोच अनुसारको लक्ष्य प्राप्तिका लागि आर्थिक विकासको एक महत्त्वपूर्ण सूचक भएको कुरा महसुस गरी सूर्यविनायक नगरपालिकाको आयोजना, घरेलु तथा साना उद्योग सङ्घको संयोजन तथा भक्तपुर पर्यटन विकास समितिको प्रवर्धनमा राष्ट्रिय धान दिवसको अवसरमा असार 15 गतेदेखि 17 गतेसम्म 3 दिने सूर्यविनायक घरेलु कृषि तथा पर्यटन मेला 2080 आयोजना हुँदैछ। सूर्यविनायक नगरपालिकाको समग्र आर्थिक विकासको रूपमा रहेको घरेलु तथा साना उद्योग, कृषि र पर्यटन क्षेत्रको प्रवर्धनसँगै कृषि क्षेत्रलाई पर्यटनसँग जोड्दै उत्पादनलाई सिधै बजार र उपभोक्तासँग जोड्ने उद्देश्यका साथ आधुनिक प्रविधि र अनलाइन मार्केटिङमा उत्पादक र उपभोक्तासम्म पहुँच पुर्याउने लक्ष्यका साथ मेला आयोजना गरिएको हो। मेलामा घरेलु उद्योगका परम्परागत तथा मौलिक उत्पादन र सिप उजागर गरिनेछ। मेलामा सूर्यविनायकका लघु घरेलु साना उद्यमी एवं महिला उद्यमीहरूको उत्पादनहरू, स्वदेशी औद्योगिक वस्तु उत्पादन गर्ने उद्योगी व्यवसायीहरू, स्थानीय मौलिक उत्पादनहरू जुजुधौ, ताइचिम चिउरा, भातगाउँले टोपी, माटाका भाँडाकुँडाहरू उत्पादन, कृषि उत्पादन, प्रविधि, हस्तकला तथा काष्ठकला उत्पादनहरू, पर्यटन उद्योगका उत्पादनहरू, मौलिक नेवारी खाजा, समयबजी, एमरी, चटामरी बाह्र सहितको फुड फेस्टिभल, मौलिक एवं परम्परागत सांस्कृतिक प्रस्तुति, स्थानीय गायक गायिकाको साङ्गीतिक प्रस्तुतिसहित मेलामा 90वटा स्टलहरू रहनेछन्। 3 दिनसम्म सञ्चालन हुने मेलामा 10,000 भन्दा बढी सहभागीहरूले मेला अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा कृषि र पर्यटन क्षेत्र मार्फत सूर्यविनायक नगरपालिकाको समग्र आर्थिक विकासमा खेल्न सक्ने भूमिकाका बारेमा छलफल, विचार विमर्श र सरोकारवालाहरूसँग अन्तर्क्रिया आयोजना गरिनेछ, जसले समग्र सूर्यविनायक नगरको क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुग्ने विश्वास लिएका छौँ। मेलामा स्टल राख्न तथा अवलोकन निशुल्क गरिएको छ। मेलाबाट स्थानीय उद्योगी तथा व्यवसायीहरूको बजार उपभोक्ताहरूसम्मको सञ्जाल विस्तार हुने विश्वास लिएका छौँ। स्थानीय मौलिक उत्पादन तथा वस्तु उद्योग, सूर्यविनायक नगरपालिका क्षेत्रको उत्पादन स्थानीय, प्रादेशिक तथा राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पहुँच अभिवृद्धि भई पर्यटन उद्योगलाई जोड्ने अपेक्षा गरिएको छ। यस्तो प्रकारको मेला सूर्यविनायक नगरपालिका लागि पहिलो अनुभव हो। यसलाई सफल बनाउन यहाँका जनप्रतिनिधि, कर्मचारी, प्रशासन, उद्योगी, व्यवसायी, कृषि क्षेत्रमा लाग्नुभएका महानुभावहरू, सहकारी कर्मी, राजनीतिक दल, नागरिक समाज, सञ्चार जगतको महत्त्वपूर्ण भूमिका रहने हुँदा सबै क्षेत्रबाट यस मेलालाई सफल बनाई उद्योग, कृषि र पर्यटन विकासका लागि नगरपालिकाको प्रयासलाई सहयोग पुर्याइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। रविन्द्र सापकोटा, प्रवक्ता, सूर्यविनायक नगरपालिका। धन्यवाद।
अगाडि आइपुग्छौँ। यस सूर्यविनायक नगरपालिकाका प्रवक्ता श्री रविन्द्र सापकोटाज्यूलाई म यस कार्यक्रमको उद्देश्य।